लु आफ्नै बुढोदेखि पो तर्सिरहेको रहेछु म त। लु एकछिन है, फुलन्देको बुवा आइपुग्नु भयो। लु 2 सालपछि भेटेको। लु अनि आउँदाखेरि यसो फोन गर्नु पर्दैन, म बिहा बिच बाटोतिर लिन आइपुग्थेँ नि त।
नमस्कार नमस्कार। फोनको नेटवर्कै बराबर छैन, के गर्नु त हौ? त्यही पनि विदेशबाट आएको मान्छे कहाँबाट नयाँ सिम पाउनु मैले?
अब त्यस्तै छ हौ। फोन भन्नु पनि त्यस्तै हो, फोनहरूको नेटवर्क त्यो त अहिले यत्रो भएको छ कि त्यो हाम्रो फुलन्दे एकछिन घरमा बस्ने होइन, साथीहरूसँग खोइ यसो हान्ने खोइ गुच्चा कि के हो खेल्नु गएको छ अरे उता कता गाउँतिर।
अनि कहाँ गयो त हाम्रो फुलेन्दे? बच्चा बच्चा त्यस्तै हो नि हौ, के गर्नु अब?
अनि फुलन्देको बाउ राम्ररी नै आइपुग्नु भयो नि।
राम्ररी आएँ।
अन्त के एउटा कुरा चाहिँ फुलन्देको बाउलाई भन्नु पर्यो।
भन न भन, के कुरा?
अन्त खोइ यो रात दिन घाँस दाउरा गरेर मेलापात गरेर कति जुनी बिताउनु हौ। अन्त छोरी मान्छे पनि त्यो राष्ट्रपति बन्नु मिल्दो रहेछ नि, म पनि राष्ट्रपति बन्छु है अब चाहिँ।
राष्ट्रपति बन्नलाई त अब सबै संसदले त चुनेर अनि पो बन्न पाइन्छ त, त्यति कहाँ बन्न पाइन्छ त?
हो र?
हो नि।
लु म चाहिँ राष्ट्रपति बनेर चाहिँ 16 करोडको कि कतिको चाहिँ गाडी किनौँ भनेर चाहिँ सोच्दैछु क्या, यो काम गरेर मात्रै त नहुने रहेछ भनेर नि।
त्यस कुरो यसो हो क्या, त्यो 16 करोडको कुरा आइरहेछ नि राष्ट्रपतिले चाहिँ किन्ने भनेर, त्यो त राष्ट्रपतिले आफ्नो पैसाबाट किन्ने होइन, त्यो त हामी जस्तो जनता छ नि, जस्तो म विदेश गएँ, मैले पनि ट्याक्स तिरेँ होइन त, मैले श्रम बनाउँछु, सबै ट्याक्स माथि राजस्वमा जान्छ होइन, हाम्रो जति पनि राजस्वको पैसा उठेको पैसा तिनीहरूबाट पो त्यो चाहिँ किन्ने काम गर्छन् त राष्ट्रको ढुकुटीबाट क्या।
अँ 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 लु म त त्यो विद्यादेवी भण्डारीको बुढो पनि मेरो बुढो जस्तै तपाईँ फुलन्देको बुवा विदेशमा गएर कमाएको थियो नि, पछि त्यस्तै विदेशबाट कमाएर चाहिँ पठाउला उसको श्रीमानले, अनि गाडी किन्न लगाएको होला भनिरहेको नि मैले चाहिँ।
त्यस्तो होइन नि हो, बरु तिनीहरूले चाहिँ अब त्यो 16 करोड चाहिँ बरु होइन नेपालमै केही एउटा विकास गरेर एउटा हामी जस्तो विदेश जानु नपरोस् भनेर चाहिँ एउटा चाहिँ के छ रोजगार सिर्जना गरेको भए कस्तो राम्रो हुन्थ्यो।
अँ
अब खोइ के चाला चाला म त बुझ्नै सकिनँ हौ नेपालमा त।
लु गर्नु चाहिँ त्यसै पर्थ्यो। त्यो 16 करोड चाहिँ बरु नेपालको यो विकासको लागि लगाएको भए त मेरो बुढो पनि त 2 साल जानु पर्दैन थियो नि त तपाईँ।
पर्दैन थियो, पर्दैन थियो।
अब के गर्नु त हौ, अब अलिअलि पैसा ल्याउनु भएको होला। अन्त हामी पनि कि गाडी किनौँ हौ, 16 करोडको त हामी पनि गाडी किनौँ कि कसो?
अब खोइ 16 करोडको गाडी किन किन्नु हौ?
अँ
तल्लो घरको हेर त, त्यो माकालेको आमाले ऊ त्यतिकै एउटा साइकल किनेर चाहिँ यसो बच्चालाई पुऱ्याउँछ ल्याउँछ, किन चाहिँ त्यत्रो ठुलो सपना देख्छ हौ?
अँ
हामीले जनताको पैसा चुसेर उ गर्नुपर्ने होइन, पाउने होइन, आफ्नो पैसा 16 करोड कहाँबाट पाउनु?
लु अन्त अलिअलि ल्याएको पैसा के गर्नु त हौ, विदेशबाट त्यत्रो ल्याउनु भएको।
यसो गरौँ, कुरो कसो गरौँ भने नि, अलि ल्याएको पैसाले एउटा दुहुनो भैँसी किन्ने
अनि के दुहुनोमा भैँसीमाथि चढ्नु त? गाडीमा पो चढ्न पाइन्छ, सरर घुम्न पाइन्छ। अब त्यो भैँसीमाथि चढ्ने कुरा आएन, खोइ के भन्छ हौ फुलन्देको बुवा?
होइन, यस्तो नि त, त्यो भैँसीले अब भैँसी लैना भैँसी किन्ने, त्यसले दुध दिन्छ, त्यो हाम्रो फुलम्दै हामीले खानु पनि हुन्छ र अलिकति उब्रेको बेच्नु पनि मिल्छ होइन।
अँ अँ
बरु हामीले एउटा साइकल चाहिँ किन्नुपर्छ क्या।
साइकल किन्नुपर्ने?
अँ
लु यो कुरा चाहिँ ठिकै लाग्यो, बरु साइकल पनि किनौँ, दुहुनो भैँसी पनि किनौँ। अनि दुहुनो भैँसी किनेपछि त अब त्यो भैँसीको माउले पारो जन्माउँछ, अनि पारोको अर्को पाडापाडी फेरि हुन्छ, अनि भैँसीको नाता नातिनी हुन्छ, अन्त धेरै दुध दही पनि हुने रहेछ। अन्त बेच्दा त धेरै पैसा पनि आउने रहेछ। अन्त त्यो भैँसीहरू बेच्दा सबै बेच्दा त अनि धेरै पैसा आउने रहेछ नि त। बरु लु राष्ट्रपति गाडी छोडिदिउँ कि बरु भैँसी नै किनेर चाहिँ राम्ररी व्यवसाय गरौँ। फुलन्देको बुवा पनि विदेश जानु नपर्ने रहेछ। अन्त त्यो भैँसीको सबै बेच्दा बेच्दै त अनि पछि त प्लेन नै आउने रहेछ कि गाडी किन्नु।
अँ
लु फुलन्देको बुवा त्यसै गरौँ है।
त्यसै गरौँ, त्यसै गरौँ। अब भैँसी किनौँ होइन, अनि साइकल किनौँला, बरु पछि अलिक पैसा धेरै कमाएर प्लेन चढेर बाहिर घुम्न जाउँला है।
अँ अँ लु लु फुलन्देको बाउको कुरा पनि ठिकै हो। लु अब त्यसै गरौँ, अब के गर्नु त हौ। फुलन्देको बुवा अब साइकलमा त 3जना अटिन्छ के हौ बस्नुलाई पनि?
अटिन्छ नि, तिनजना अटिन्छ।
अँ
एकजना बाबुलाई फुलन्देलाई अगाडि राख्ने, डन्डीमा राख्ने, तिमी पछाडि बस्ने, म बिचबाट चलाउँछु।
अँ साइकलको डन्डीमा। अँ लु लु त्यसो पनि ठिकै हो। अब हाँसी खुसी अब बुढाबुढीको सल्लाह मिलिगयो। अन्त लु अब थाकेर आउनुभएको होला, लु झोलाहरू राखौँ कि के खाजाहरू?
झोला राखौँ है, यो यहाँ नानी, यो तिमीलाई, यो नानीको लागि, यो मेरो होइन।
अँ लु अब लु बस्दै गर्नु है, म खाजाहरू यसो भुटेर ल्याउँछु।
ल ल ल ल ल, चिसो पानी ल्याऊ है, अरूभन्दा नि तिर्खा लगाइरहेछ।
ल ल ल ल।